नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र रातो टीका निधारमाको आज फर्स्ट डेको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। दशैं सुरु हुनुभन्दा 2 दिन अगाडिबाट चलचित्र रातो टीका निधारमा रिलिज भएको छ। आजबाट देशभरका अधिकांश हलमा लागेको यो चलचित्रले सोलो रिलिजको फाइदा उठाउने अपेक्षा गरिएको छ। यस फिल्मका निर्देशक कुनै जमानामा 101 हिट फिल्म दिएका अशोक शर्मा हुन्। यो फिल्मबाट उनको आफ्नो छोरा अङ्कितलाई अभिनयमा डेब्यू गराएका छन्। यसकारण उनीमाथि यसपटक फिल्म सफल बनाएरै छाड्नुपर्ने चुनौती र छोरालाई अभिनेताका रूपमा स्थापित गर्नुपर्ने जिम्मेवारी छ। फिल्ममा अङ्कितको जोडीको रूपमा अभिनेत्रीमा अहिलेकी हटकेक सम्राज्ञी आर्यल शाह छिन्। मल्टिप्लेक्सहरूले कबड्डी 3 को सोच केही प्रतिशत घटाएर रातो टीका निधारमालाई उल्लेखनीय सोच बाँडेका छन्। सिंगल पर्दामा पनि फिल्मले आधाभन्दा बढी क्याप्चर गरेको छ। हलमा भिड्न फ्रेस नेपाली फिल्म छैनन्। असोज 15 गते भन्दा अगाडि बलिउड फिल्मको पनि डर छैन। अबको 4 दिनपछि भने बलिउडको ठूलो फिल्म वार प्रदर्शनमा हुँदैछ। रविन्द्र झा, निता ढुङ्गाना, खुसबु खड्का, बुद्धि तामाङ, वसुन्धरा भूषाल, शिवहरि पौडेल, जयनन्द लामा, लक्ष्मी गिरी, अरुणा कार्की, राजाराम पौडेल, कमला रेग्मी लगायतका कलाकारहरूको पनि अभिनय रहेको रातो टीका निधारमाले वैदेशिक रोजगारको कथा वाचन गरेको छ। पुरुषोत्तम प्रधानले खिचेको फिल्ममा किरण शर्मा र कृति शर्माले लगानी गरेका छन् भने फिल्ममा शम्भुजित बास्कोटा र कल्याण सिंहको सङ्गीत रहेको छ। अब कुरा गरौँ नेपाली कथानक चलचित्र रातो टीका निधारमाको सोचको बारेमा। नेपाली कथानक चलचित्र रातो टीका निधारमाले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 34वटा सोच पाएको छ। पोखराको सिनेप्लेक्समा 5 सोच, काठमाडौँको सिभिल मलमा 5 सोच, काठमाडौँको छाया सेन्टरमा 4 सोच, नारायणगढको जालमा हलमा 4 सोच, काठमाडौँको कुमारी हलमा 4 सोच, काठमाडौँको लाबिम मलमा 4 सोच, बिर्तामोडको वान स्टेप सिनेमाजमा 4 सोच, नेपालगञ्जको बागेश्वरीमा 3 सोच र काठमाडौँको जय नेपालमा 1 सो गरी नेपाली कथानक चलचित्र रातो टीका निधारमाले आज क्युएफएक्स चेनमा 34वटा सोच पाएको हो। यस्तै बिग मुभिजमा चलचित्रले 6 सोज र यता यफ क्युबमा 5 सोज र क्युज सिनेमाजमा चलचित्र रातो टीका निधारमाले आज 4 सोज पाएको छ र बाहिरको सिंगल थिएटर्समा पनि नेपाली कथानक चलचित्र रातो टीका निधारमाले राम्रै सोच हात पारेको छ। यसैसाथ नेपाली कथानक चलचित्र रातो टीका निधारमाले आज ठिकठाक बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्र रातो टीका निधारमाले आज बिहानकै बक्स अफिस कलेक्सनबाट लगभग 5 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ। यसैसाथ नेपाली कथानक चलचित्र रातो टीका निधारमाले आज पहिलो दिन लगभग 25 देखि 30 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईहरूले रातो टीका निधारमा चलचित्र हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।